नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला है, सन्चै आरामै हुनुहुन्छ होला। म सानो सर्ट एन्ड स्विट भिडियो लिएर आइहालेँ आज मेरो निवासदेखि स्कटल्यान्डबाट। आज चाहिँ मेरो साथीहरू चाहिँ आउँदैछ अनि फेरि मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ। So me and my son going to shopping and then मैले छोरीलाई चाहिँ तिमी चाहिँ उठेर छिटो उठेर तलमाथि हुबर सुबर गर है, सरसफाइ गर भनेर म चाहिँ छोरासँग सपिङ जाँदैछु। आज के के हुन्छ म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है, एकदम सर्ट एन्ड स्विट छोटो भिडियोबाट। अघि सपिङ गएर आएर अनि त्यसपछि काटकुट गरेर यता चाहिँ हाम्रो मोमो पाक्दैछ। यहाँ चाहिँ मेरो आलुदमको लागि यहाँ रेडी हुँदैछ। अनि आलुदमको लागि चाहिँ यतातिर अब त्यो उ हुँदैछ भनेर रेडी गर्दैछु सस चाहिँ। अनि मेरो छोरीले चाहिँ मिक्स अचारको लागि चाहिँ यहाँ रेडी गर्दैछिन्। हेलो मुइया, के वास गर्दैछौ? के वास गर्दैछौ?
Oh, I look bad, mine.
राम्रो देखेको छिस्। त्यो अब चाहिँ दिदीहरू आउन लाग्नुभएछ अनि पुष्पा पनि आउन लाग्छिन्। अब एकछिनमा रेडी गरेर राख्छु अनि त्यसपछि गफसफ गरेर बसेर टिटबिट खानु पर्छ। मेरो पाहुनाहरू चाहिँ
बाटोमा आउँदा आउँदै है घर आइपुग्ने 14 मिनट।
र पुष्पा मैयाले चाहिँ यति धेरै रोटी बनाएर ल्याएको छिन्। आम्मामामा, यो चाहिँ कोसेली हो है, यहाँ हेर्नु त।
रोटी रोटी रोटी।
वाउ, यस्तो मजाको भएछ रोटी चाहिँ, कति मिठो भएको छ है दिदी? यस्तो मिठो भएको छ। मैयाको कोसेली हो कि उहाँ लुक्दैछन् उता।
अब अरू बनाउन आउँदैन, त्यही सेलरोटी हो।
त्यही सेलरोटी हो, यही हो नि खाने त।
मलाई झन् त्यही पनि आउँदैन।
त्यही त, मलाई नि आउँदैन। एकछिन यहाँ बाहिर दाइको टोलीहरूलाई पनि यसो छिसिक्क पारिदिनु पर्यो।
बहिनी झन्
आया, यहाँ मेरो बुढाश्री यहाँ के के बनाउँदै हुनुहुन्छ। यता चाहिँ हामी आज अलि मान्छे धेरै भएर टेन्ट टाँगेछौँ। यहाँ दाइहरू भेना भेना।
मेरो युट्युब च्यानलमा।
Thank you भेना।
सब्सक्राइब,
सेयर।
सेयर गर्नु।
ल धन्यवाद भेना। हाम्रो चाहिँ यहाँ यो के अरे मेसिन बनाउनलाई चाहिँ यहाँ रेडी छ। अनि आज राति यहाँ तास खेल्नलाई चाहिँ यो रेडी छ अब टेन्ट। अनि यहाँनिर मजाको भरे चाहिँ रमाइलो हुन्छ हाम्रो।
यहाँ के हो?
यता मेरो बुढाश्री चाहिँ के गर्नुभएको छ यहाँ?
यहाँ त भित्र।
कहाँ?
यहाँ भित्र।
अब यहाँ सेफै सेफ हुनुहुन्छ कि अब जसले पकाएको भयो भने त्यस नै आउँछ होला भन्ने होप गरिरहेको छ यहाँ।
सबै सेफ छ।
सब सेफको टोली।
डेन्जरमा चाहिँ कोही छैन, सबै सेफ।
सबै सेभ गरेको टोली।
युट्युब चाहिँ त्यति चाहिँ।
एकअर्कालाई सब्सक्राइब गरे गरे।
ल अलि यसरी एडजस्ट गर्ने कि ल्याएर दिदीबहिनीहरू पनि बस्छ। तपाईँहरू कि यतातिर एडजस्ट हुन्नुहोस्, हामी केटा मान्छे यतातिर एडजस्ट हौँ। रेकर्ड गरेको हो।
अँ।
भाइ, तपाईँहरू यतै सर्नु।
हाम्रो होलिडे जाने ग्रुपको चाहिँ के अरे अलिकति ग्रुपमै आएको छैन। अँ, ग्रुपमै आएको छैन।
उ त्यो ड्रम ल्याएर बसेको।
मेकअप गर्नुपर्ने हो होइन, मेकअप बिना त लाजै लाग्ने नि।
या उता बहिनीबाट सुरु, नाम, नम्बर, ठेगाना, कता कता हो, के हो भनेर धमला जस्तो हो।
नमस्ते।
भन्नुहोस् भनेर भन्नु पर्यो।
नमस्ते दाइ। नमस्ते, मेरो नाम
के खानुहुन्छ, कहाँ बस्नुहुन्छ रे?
हो दाइ, बुढाहरूको नाम, नम्बर, अनि कतिचोटि कहाँ पोस्टिङ पुग्यो,
बुढोहरूको
होइन होइन, पर्दैन दाइ, यहीँ
कति वर्ष बस्यो। यतै बस्नु नि तिमी, यतै यतै मिल्छ।
यहीँ तपाईँको अगाडि त नबस्नु भनेको कि। कहिले काहीँ त एक्लै एक्लै पनि बस्नुपर्छ क्या बुढा, जहिले तहिले सँगै बस्नुहुन्न।
त्यो के छ भित्रको त्यो मोमोसम्म त्यो आलुदम आलुदम बिरियालाई नास्ता ल्याएर हालेर
होइन होइन भाइ,
अघि नखाने भन्नुभयो अनि त्यही भएर भित्रै छोडेको हो।
म त झन्
एडमिट त जिरो छ।
बुढा सुरु भयो है।
अन्न चाहिँ साह्रै नराम्रो भन्नु खोज्नु होला तर
Thank you so much मैया।
धन्यवाद धन्यवाद। चिस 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 चिस।
कान थुनेर
मेरो बुढा ल चिस है।
छोरीहरू चाहिँ भित्र छ नि।
चिस। अनि म पनि यसो गरिदिनु पऱ्यो, चिसमा आएको छ कि छैन।
आजको हाम्रो रमाइलो जम्का भेटघाट है। नमस्ते दिदी।
नमस्ते बहिनी। चाहिँ घरबेटी हुनुहुन्छ, हामी चाहिँ
पाहुना।
होइन, त्यो मान्छेलाई चाहिँ
नमस्ते छामा।
नमस्ते नानु।
यो बच्चाहरूलाई पनि त्यही हो नि, दुःख नहुँदा सिक्दैन यिनीहरू।
नमस्ते काका।
नमस्ते। खै नमस्ते नि राम्रो भन्ने हो कि भन्ने यस्तो खाइया।
त्यही समातेर नमस्ते।
के अरे अहिले कहाँ हुनुहुन्छ काका?
यो स्कटल्यान्ड भन्ने ठाउँमा आइएछ।
स्कटल्यान्डमा।
हजुर।
झन्डै यो हाम्रो स्कटल्यान्डमा चाहिँ आज कति 16 वर्षपछिको भिजिट हो।
ए है,
16 वर्ष।
आमा लामो है 16 वर्ष त।
ए लामै समयपछि हो।
16 वर्ष।
2008मा आएको, त्यति बेला माइजू भिजिटमा आएको
ए
यी पहिला त्यो 16 वर्ष अगाडि यस्तो बिल्डिङ भनेकै थिएन अरे, अहिले यो भइसक्यो।
बेलामा
हो नि।
ए पहिला थिएन रे।
ए है। अनि नमस्ते दाई।
हजुर नमस्ते, छड्के सलाम बहिनीलाई।
आर्मी स्टाइलमा दिनु न दाई नमस्ते।
त्यही त, खै अहिले अलिकति बिग्रिन्छ होला हौ ड्रिल फेरि, तर भोलि चाहिँ दिन्छु।
ज्याकेट चाहिँ हरियो छ तर टोपी चाहिँ अहिले मिलेन अरे।
अहिले चाहिँ अलिक ढिलो भयो होला।
सबैजना आएको।
अनि हजुरलाई कस्तो हुँदैछ त नि स्कटल्यान्ड, रमाइलो भएछ कि?
गर्मीमा त ठिकै हो नि त, यो लगाउनु पर्छ
स्कटल्यान्ड,
हजुर
बल्ल आइएछ।
स्कटल्यान्डमा आएको जस्तो फिल भइरहेको छैन, किन स्टिल न्यानै रहेछ क्या।
हजुर,
स्कटल्यान्ड आएपछि अलिक जाडो पनि हुनुपर्ने, मच्छर पनि लाग्नुपर्ने होइन, भुसुना लाग्थ्यो।
जुगा पनि लाग्नुपर्ने।
त्यही त, जुका पनि लाग्नुपर्ने।
कता कता हिउँहरू।
तर स्कटल्यान्ड, रियल स्कटल्यान्डमा चाहिँ अब जानै बाँकी छ। अहिले चाहिँ स्कटल्यान्डको स्टार्ट हो यो।
हो। यो चाहिँ हाइल्यान्डमा जान बाँकी छ।
स्कटल्यान्ड दाइको चाहिँ 16 वर्ष भएर रहेछ, मेरो चाहिँ कति वर्ष भयो मैले त बिर्सेँ पनि छैन।
18 वर्ष रे लास्टमा।
कहिले आएको है?
4 वर्ष।
4 वर्ष अगाडि आयो होला।
4 वर्ष 5 वर्ष भयो होला भेना। क्याट्रिकमा हामी
धन्यवाद तपाईँलाई, thank you.
हजुरको श्रीमतीको एकदमै मनपर्ने बानी के होला?
Dynamic earth, उता उता गइएछ हौ। सोह्रले डाइनामिक अर्थ जान्छु भन्दै थियो नि, डाइनामिक अर्थ
सबैभन्दा मनपर्ने बानी त खै कुना काप्चा खोज्दा पनि भेट्दै भेट्दैन।
त्यहाँ जाँदाखेरि
के छ अरे लास्टमा?
झोलातिर छ कि भने झोलातिर हेर्छु, कतै भेट्दैन, केही भेट्दैन।
के छ अरे?
हस्, thank you so much हजुरलाई उत्तरको लागि। अनि नमस्ते दाई, हजुरको परिचय भन्नुपर्दा नेपाल घर।
नमस्ते बहिनी, नमस्ते। मेरो परिचय के दिने, तपाईँले चिनिराखेकै मान्छे हो होइन, परिचित मान्छे हो।
फेमस फेमस
साह्रै त्यस्तो सेलिब्रिटी परिएन, यसो त्यो क्यामेरामा देखेपछि मान्छेले चिन्ने हो, नत्र कसैले नचिन्ने मान्छे हो।
के परिचित
बहिनीले चाहिँ भाग्य नेपालीलाई चाहिँ
thank you so much यहाँहरू सम्पूर्णलाई है, स्कटल्यान्ड आइदिनु भयो,
चटक भयो।
स्पेसली मेरो हनुमान बुढालाई।
पुच्छर निस्केकै छैन, पुच्छर निस्केकै छैन होइन,
8 घन्टा गाडी चलाएर आइदियो होइन बहिनी, 8 घन्टा ड्राइभ।
हनुमानलाई भ्या गरेपछि त नाम त हनुमान हुने भयो।
पुच्छर निस्केकै छैन, भाँडो जस्तो हात खुट्टा छँदै छैन।
भेटघाट कार्यक्रम अनि खानपिन हुँदैछ यता। बुढा अनि भेना दाई अनि यता हाम्रो नम्बरी दाई हुनुहुन्छ। हामी चाहिँ खानपिन गर्दैछौँ। दिदीले पनि खान लाग्नुभयो, छोरीहरू खाइसक्यो। अनि हामी चाहिँ यता गएपछि म यहाँ र दिदी हुनुहुन्छ। यहाँ भात हाल्दैछौँ हामीले, अब खानुपर्छ होइन। म यहाँ भात त के हो, अछेटा जति हालेछौ त।
मेरो खाना हो।
आमा त्यत्तिकै पातलो भए होइन कि यो मान्छे।
आमा यो चाहिँ मलाई थाहा थियो कि तिमीले भिडियो खिच्छौ भनेर, त्यही भएर भिडियोको लागि भए पनि सानो हालेको।
हो नक्कली, अलि धेरै हाल्नु पर्दैन।
तिमी भिडियो अफ गर न, तिमी भिडियो अफ मात्र गर, म थप्छु। म कम बाटो छु।
गफाडी साथी हो कि, गफाडी साथी, सबभन्दा गफार्ने साथी।